जापानमा गोल्डेन विक बिदाको मुख्य समय सुरु भएसँगै देशभरका सडक, रेल स्टेसन र विमानस्थलहरूमा उल्लेख्य भिडभाड देखिएको छ। अप्रिलको अन्त्यबाट सुरु भएको यो बिदाको दोस्रो तथा मुख्य चरणमा लगातार चारवटा राष्ट्रिय बिदा परेकाले यात्रुको सङ्ख्या उच्च भएको हो। टोकियो स्टेसनमा परिवारसहित घुम्न निस्किएका यात्रुहरू क्योतो र नारा जस्ता प्रमुख पर्यटकीय गन्तव्यतर्फ प्रस्थान गरिरहेको देखिएको छ। त्यसै गरी ओसाकाको सिन ओसाका स्टेसनमा पनि घर फर्कने र भ्रमणमा जाने यात्रुको चाप उल्लेख्य रहेको छ। नयाँ वर्ष र गर्मीयामको ओबन बिदापछिको यो जापानकै सबैभन्दा व्यस्त छुट्टीको रूपमा मानिन्छ, जसका कारण देशभरको यातायात सेवा अत्याधिक चापमा परेको छ। यस अवधिमा धेरै मानिसहरू स्वदेशका विभिन्न स्थानमा साथै केही विदेश भ्रमणमा जाने गर्दछन्। आगामी केही दिनसम्म जापानका प्रमुख पर्यटकीय क्षेत्र तथा यातायात क्षेत्रहरूमा यात्रुहरूको चाप उल्लेख्य रूपमा बढ्ने अनुमान गरिएको छ।